एभ्रिवान, नमस्ते। तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला र आज चाहिँ मेरो फेरि अर्को भ्लग लिएर आएको छु र आमा
यो चाहिँ बाबाले ल्याउनु भएछ बुहारी झार हो, बुहारी झार। बुहारी झार यस्तो छुँदाखेरि नै स्याप स्याप्पै भइजान्छ नि। दामी फुलेछ। बुहारी झार होइन बाबा, यो त उयो भएछ नि त, म उयो भएछ नि, झ्याप्पै भएछ नि। होइन, फेरि आमाले छोइबस्यो भने हुँदैन हो। एकछिन नगर्नु न, यहाँ सबैले देखाउनु। अहिले फेरि यो सबै खुल्ला, यो खुल्ला हुन्छ अब, बाबाले टिपेर ल्याएछ। हुन्छ, यस्तो फर्किन्छ, फर्किन्छ।
हेलो एभ्रिवान, नमस्ते। तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला र आज चाहिँ मेरो फेरि अर्को भ्लग लिएर आएको छु र आमा छोरी घरमा हामी बसिरहेको छौँ। आमा यहाँ यता कालो ड्रेस आमा अनि म। अब हामी चाहिँ हाम्रो मङ्गल होम हामी चाहिँ जान लागेको छौँ। हाम्रो कुखुराले चाहिँ एक पार्न आँटिसक्यो, त्यही भएर हामी चाहिँ कुखुराको लागि रेडी गर्न जाँदैछौँ, उसको ओथ्राको लागि। आमा र म। ढाडे बसिरहेछ, यो चाहिँ मुसा रुँगिरहेको छ यसले चाहिँ। ढाडे मुसा खाइस् तैँले? एकदम घर नजिकै रहेछ। हामीले चाहिँ यो पिँढी उन्युको चाहिँ गर्छ, हामीले चाहिँ बनाउँछ यसको चाहिँ। आमा काट्न जानुहुँदैछ। पर काट्नुहुने, म चाहिँ भिडियो बनाउने, आमा चाहिँ काट्ने। ए। कुखुरा चाहिँ मेरो हो, तर दुःख चाहिँ आमाले गर्नुहुन्छ। यसको यो लाउने टोकरी चाहिँ कहाँ छ? न जङ्गलमा फुल कस्तो मजाले फुलिरहेको छ, बैगुनी कलरको फुल त। कस्तो मजाको फुल त, दामी। घरमा फुल्दैन होला यस्तो, जङ्गलमा कस्तो दामी फुलेको। टक्क यसरी लाउनु। गाडीमा एकछिन सुकाउनु है। ऊ यहाँ पाइस यिनीहरू त। ऊ यहाँ आँगनमै आइस। पर जा, पर जा, पर जा। साला पर जा। ओइ, भाले त यहाँ लिएर आउँछस् तेरो दुईजना। यसको दुईटा बुढीहरू छ कि, लिएर आउँदो रहेछ यता। पर जा, पर जा, पर जा। यो त एउटा त भित्र पसेको थियो त। खोलेर नि निस्किस् के हो, जा। ओथ्रा खोज्दैछ यसले चाहिँ। जा तिमीहरू जा, जा, जा। घाँस लिएर आउँछ आमाले। अस्ति ढलाई गरेको वासरुम चाहिँ हाम्रो रेडी हुनु आँटेको छ। मौरीको डोर, मौरी चाहिँ छैन तर। त्यहाँ सुकाउनु हुने। कुखुराको खोर चाहिँ ऊ तल बिजोक भइरहेको छ। हाम्रोमा चाहिँ कुखुरा खोर बनाउनुको लागि चाहिँ स्ट्रङ पर्सनहरू छैन। त्यही कारणले त्यहाँ यो कुखुराको खोर, ऊ पर सुँगुरको खोर। चरिरहेको छ तिनीहरू। चाहिँ हो।
के छ है मम्मी?
के चाहिँ?
यो कहाँ राखेको?
यो मौरी राख्ने होला नि त, त्यहाँ छोडिदिनु नि त। ती राख्छ होला नि त बाबाले अब। अन्त बनाएको होला। यो चाहिँ हो।
यहाँ बाँधिरहेको
त्यो बाँधिरहेको छ, ऊ मौरी राख्छ जस्तो लाग्यो। छोडिदिनु नि त यहीँ। खास गरी यो साइडमा राख्नुपर्थ्यो है।
मैले नि
पल्लो साइडमा।
यहाँ राख्नु भनेको
अँ। ऊ यो पल्लो साइडमा। ओइ! ओइ, ओइ जा। अनि यहाँ बदमास गर्दैछ। किनेकोदेखि घाम लागेको छैन। त्यो 1 केजी मात्रै किनेको छ। यो किनेको चाहिँ घाम लागेको छैन त। कत्रो कत्रो छ यो खोर्सानी है, अम्बो। कत्रो ठुल्ठुलो छ यहीँ खोर्सानी चाहिँ।
हामी यहाँनिर फिजाइरहेको छ। यो चिसोमा चाहिँ यिनीहरूलाई के हुँदैन कि, अन्त हामीले यहाँनिर चिसोमा राखिरहेको छ। हेर्नुहोस् ल, ए अम्बो, कत्रो कत्रो छ। को कोलाई खोर्सानी खानु चाहिँ मनपर्छ हौ, मिठो दामी खतरा। त्यो हामीले खाएको देखाउँ, मुकबाङतिर खाएको देखाउँछ नि के। अम्बो, यो खोर्सानी खानु पर्थ्यो खतरा।
खोइ कस्तो फुल?
जङ्गली फुल।
कहाँ हो?
अन्त भाउजू झार।
भाउजू झार।
ए उयो झार हो।
लास्ट
यो चाहिँ बाबाले ल्याउनु भएछ बुहारी झार हो, बुहारी झार।
यो केटीले अस्ति क्या हो
बुहारी झार यस्तो छुँदाखेरि नै स्याप स्याप्पै भइजान्छ नि।
थाप्नु गएको छ।
दामी फुलेछ। बुहारी झार होइन बाबा, यो त उयो भएछ नि त, उयो भएछ नि, झ्याप्पै गएछ नि।
फेरि आफै हुन्छ नि।
होइन, फेरि मैले छुइबस्यो भने हुँदैन हो।
ए।
एकछिन नगर्नु न, यहाँ सबैले देखाउनु। अहिले फेरि यो सबै खुल्ला, यो खुल्ला हुन्छ अब। बाबाले टिपेर ल्याएछ। हुन्छ यस्तो फर्किन्छ, फक्रिन्छ। अहिले तपाईँलाई फक्रेपछि देखाउँछु।
मान्छेले छुयो भने चाहिँ उयो हुन्छ नि।
अँ, बुहारी झार हो नि त यो चाहिँ। को कोलाई थाहा छ यो बुहारी झार चाहिँ? अहिले पछि तपाईँहरूलाई म यो भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउनेवाला चाहिँ आमा छोरीको हेरिदिनुहोस् होला। यो बनाइसकेर कस्तो चाहिँ बनाएछ हामीले भनेर यहाँ हेरिरहेको छौँ। बाटोबाट त्यस्तै त्यस्तै मेकअपमा बसेर हेरिरहेको छ। बरु खेल्दाखेरि चाहिँ हेर्नु गएर रहेछ यो त। ल आइछा, कस्तो लागेछ हौ। झार चाहिँ यहाँ बाबाले स्याहारिकन राख्नुभएछ। यहाँ हेर्नुहोस् ल, ट्याक्क छुँदाखेरि ट्याक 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 छुँदाखेरि चपचुप बन्द भएर गयो। कहाँ यहाँ पनि खुल्लेको रहेछ। ठिक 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 स्याप। बाबा यहाँ एउटा फुलेको छ। यस्तो फुलेको म त कति देखेको त ठुल्ठुलो बोटहरू मैले नि त। यो चाहिँ साथीहरू जङ्गलमा पाउँछ यो चाहिँ।
बिचमा माथि जङ्गलमा अर्जुन घर यति चाहिँ फुलिरहेको छ जङ्गलभरि।
यो चाहिँ जङ्गलभरि पाउँछ कि, तर
को भनेको?
के हुन्छ अरे? यो चाहिँ दबाई हुन्छ अरे भने बाबाले ल्याउनु भएको अरे। बाबाले युट्युबबाट पुरा हेरेर दबाईहरू यहाँनिर ल्याउनुहुन्छ। ए, यहाँ अर्को पनि दबाई पनि छ। यो चाहिँ नेपालको गुर्जो हो कि के भनिन्छ नि, त्यो चाहिँ नेपालको यो चाहिँ। अनि यो पनि दबाई हुन्छ अरे यो पनि। ढाडेले चाहिँ अघि खाना खान आएन कि, अन्त कुनि के माग्दैछ, I I भन्दै। फेरि भन त ढाडे, छिटो है। यो पनि मेडिसिनै अरे यो पनि। यो तुलसीको बोट। अनि यो चाहिँ मिठो स्मेल दिन्छ यसले चाहिँ, कस्तो मिठो गनाउँछ यो चाहिँ। आज मेडिसिन देखाउँदा देखाउँदा यो पनि मेडिसिनै हो। मतलब मेडिसिनकै काम गर्छ यसले पनि। दिनहरू चाहिँ यस्तो छ, कालो बादल लागेर छ। आम्मामा। कहाँ गएको, कहाँ गएको त, कहाँ गएको, के मागेको हो नि ढाडे? ओइ, के मागेको? हँ, के मागेको? कनाइदिनु, कनाइदिनु, ए कनाइदिनु भन्छ यसले। ऊ आइहाल्छ लाडे पल्टेर कनाइदिनु भनेर। ढाडे कत्रो पानी पर्नु थाले। लु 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 लु, ए कनाएन भने त कनाइदे भनेर कराउँछ कि मुनि। लु भयो, के खाने अन्त, के खाने? दादालाई माग्नु छ, ढाडेले मिठाई माग्दैछ भनेर दादालाई फोन गर्छु ल म। ढाडे फेरि भन् त, भन्न फेरि छिटो। ओइ यहाँ आइज, आइज, यहाँ आइज, यहाँ आइज, अझै यहाँ आइज, ल यी आइज, म ल ढाडे आइज। गएकै म, आइज छिटो छिटो आइज, छिटो आइज, छिटो। आम्माम, ऊ किचनको रास्ता देखाउँदैछ ढाडेले। यहाँ किचनमा आइज भन्दैछ। के छ तेरो किचनमा ढाडे, के छ? मामाम छ। अँ, म चाहिँ हिर्काउँछु कि अन्त डराउँदैछ ढाडे। के देख्दैन त माम छ र के हुँदै देख्यो किचन त। के खाने बिस्किट? म गएको है।
म चाहिँ अहिले बिस्कुट दिइरहेको छु, बिस्कुट खाने भनेर। ल ल, तानेर तानेर लुग्गी छाड्यो। खाइबस्ला त म गएको खाला। ठिक भयो। अब एकछिन फोन चार्ज गर्नुपर्ने हुन्छ, फोन चार्ज।
म चाहिँ अलिक काम बिग्रेको थियो, फेरि बनाउनु गएको छ हाइलाइटर चाहिँ। म पनि झरेको थिएँ, बनाउनु पर्छ।
यो चाहिँ सिफ्ट गर्नु छ हामी यहाँ। बाटोमा सब मिक्स हुने भयो अब। डिफ्रेन्ट डिफ्रेन्ट कलर चाहिँ सबै मिक्स हुने भयो। मजाले देखेको छ। म्याचिङ म्याचिङ। हामी चाहिँ आमा छोरी चाहिँ हतार, दादाले कल गर्नु भएन, सामान पठाइदिनु भएको रहेछ कि, पानी झरीमा लिनु जाँदैछ सामान। आमा अल्छी लाग्यो अरे कि घरमा, अन्त आमा पनि जानुहुने अरे हौ। घरमा बस्दा बस्दा अल्छी भयो अरे, बोरिङ हैमा। त्यहाँदेखि चाहिँ बोरिङ भएर चाहिँ अहिले तपाईँलाई भेट्छु ल म। बाटोमा हामी हिँड्दैछु, चिप्लो छ कि बाटो। बौद्धमा भेट्छु है तपाईँलाई, बौद्ध पनि देखाउँछु नि। तल बौद्ध। यो चाहिँ बौद्धको एन्ट्री भएको कि। कस्तो चिप्लिँदैछ बे आमा। ए मेरो त खुट्टा त अगाडि जाँदैछ। ए चप्पल भन्दा पनि अगाडि जाँदैछ। अब हतारमा अन्त चप्पल यही लगाएर आएँ मैले अन्त। होस्, उसलाई चाहिँ अप्ठ्यारो हुँदैन के हो। होस्। उयो तलदेखि लाउँछु नि अन्त। अहिले यहाँ आमालाई अप्ठ्यारो हुन्छ नि त। अहिले अप्ठ्यारो हुन्छ हौ भन्छु, के भएको मा ऊ ला ऊ। आमामामा, होस्, खुट्टै कालै भयो। छ्या, मलाई चाहिँ नि उयो भएर पो त। धोयो भने झन् चिप्लो हुँदैन क्या हौ, चिसोले त चिप्लो भइरहेको छ यहाँ। हेत, केही देखेन होला हौ। हेत, उकालो जा। चिप्लेर लड्यो भने चाहिँ म चाहिँ गएँ। चिप्लेर लड्यो भने चाहिँ म गएँ, साँच्ची भनेको नि। यहाँ के साह्रो झुन्डाएको चाहिँ अप्ठ्यारो अप्ठ्यारो। त्यही त, बोक्दिनु बोक्दिनु, आमालाई सजिलो हुन्छ नि। मार्नु मार्नु। चिप्लिँदैन तर यहाँ त्यस्तो बेसी उयो छैन नि। ल्याएको त छ नि, आमामा। त्यो आमा अप्ठ्यारो भएर आउनु हुँदैछ। यहाँ म, यहाँ तल है। बाउतो चाहिँ। आमा चप्पलमा हिँड्नु खुइ हुँदैछ। हो, यो चप्पल लगाएर जान्छ, ओह्रालो त हुन्छ। उयो यस्तो बाटोतिर पो अप्ठ्यारो हुन्छ त। यहाँ त सजिलो हुन्छ नि। भर मिले के बाटो। आयो, काका, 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 यहाँ। आउँथेँ म, कति खेप आएको त अन्त। म यो बाटो आएकै। पानी बोकेको है, यो बाटो चाहिँ पानी बोकेको हामीले बोक्यो उकालो। मेरो खुट्टा फिजामा। यहाँबाट बहुत चाहिँ, यहाँबाट रहेछ पूजा गर्नु। उफ, गर्ने माछा माछा पो गर्ने त। आम्बो। चिप्लो चिप्लो। बिस्तारै। ए, झन् यहाँ पक्रिने चाहिँ बनाइदिएको छ। मान्छे हुँदैछ। यहाँ चाहिँ राम्रो छ, गहिरी गहिरी। उकालो हिँड्नु पनि सजिलो खालको हुने। हँ? कस्तो? कस्तो फुल छ त अन्त? ए, ठुलो सानो खालके छ हौ, सानो खालके छ। हो, दोकानै बन्द छ तल त। हँ? दोकानै बन्द छ तल चाहिँ। यहाँ तल बोलाउनु पर्छ नि त तल। गाडी त आयो। बोलाउँछ अहिले।
हँ? भयो कि चिप्लो? हँ? होस्, यहाँ पक्रिँदै पक्रिँदै जान्छ नि, पक्रिँदैछ नि। ऊ तल सानो टाढो सानो रोड पनि हाम्रो त। त्यो उयो भएर चिप्लो भएर नि खुट्टै काम्न थाल्यो मेरो चाहिँ। आया हो। सफा रहेछ यहाँ चाहिँ। बौद्धको मेन गेट यहाँदेखि उकालो गएर चाहिँ माथि माथि हाम्रो घर चाहिँ माथि टाढो। चाहिँ दोकानतर्फ। सुप्रिम दाजु आयो नि। मैले चाहिँ सामान पाइसकेँ। दादाले दिनुभएको, दादा जानुभयो दोकान जाँदैछ। ए, साह्रै गल्यो। ए, हजुर, गल्यो। र आजको भिडियो चाहिँ धेरै लामो हुन्छ होला कि, त्यसै कारणले गर्दाखेरि चाहिँ यो छु मामा।
Bye bye.
Bye bye. र अब
सबैजनालाई भोलि भेटौँला।
नेक्स्ट भ्लगमा भेट्नेछु। हाम्रो मेकअपको हेरिदिनुहोस् होला, आमा छोरीको माया गरिदिनुहोस् होला। र अब हामी
कस्तो
घर जानेछौँ। सबैजना हेल्दी बस्नुहोस् होला, आफ्नो आमा बाबाको ख्याल राख्नुहोस् होला। Bye bye.